प्यारा प्यारा भाइ बहिनी हो, आफ्नो रेडियो सेट नजिक आऊ। हामी सुरु गर्दैछौँ तिमीहरूकै लागि तयार पारिएको रमाइलो कार्यक्रम बालवाटिका। भाइ बहिनीहरू, बालवाटिका कार्यक्रम रेडियो नेपालबाट सोमबारदेखि शुक्रबारसम्म साँझ 5:10 देखि करिब 20 मिनेट हप्तामा 5 दिन प्रसारण हुन्छ। यो कार्यक्रम तिमीहरूको लागि हो। कार्यक्रमलाई कसरी अझ रमाइलो र तिमीहरूको लागि बढी उपयोगी बनाउन सकिन्छ, तिमीहरूको सुझाव हामीलाई लेखेर पठाऊ। बालवाटिका कार्यक्रम, रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ। इमेलको पहुँच भएका भाइ बहिनीहरूले program@radionepal.gov.np मार्फत हामीलाई आफ्ना रचनाहरू र सुझाव लेखेर पठाउन सक्छौ। त भाइ बहिनी हो, अब आजको कार्यक्रमतर्फ लागौँ। आज हामी एउटा नाटक लिएर आएका छौँ। नाटकको शीर्षक छ कर्तव्य परायण कुञ्जिनी। त सुनौ कर्तव्य परायण कुञ्जिनी शीर्षकको नाटक।
बुवा, बुवा उठ्नुहोस् न। आमै मुख छोपेर सुत्नु भएको? त्यसरी सुत्नु हुँदैन।
बिहानी पख जाडो भए जस्तो भयो छोरी, त्यसैले मुख छोपेर सुतेको नि।
जाडो भए सिरकले जिउ मात्र छोपेर सुत्नुपर्छ नि बुवा, मुख छोपेर सुत्नु हुँदैन। ल ल पानी ल्याएँ, उठ्नुहोस् न।
पख नानी पख, अब त छिटो छिटो गरी केही कामै गर्न सक्दिनँ।
आज खोकी बढे जस्तो छ बुवालाई, भरे एकचोटि डाक्टर कहाँ जानु पर्ला। पर्ख्नुहोस् है, म माथि एकचोटि पुगेर आउँछु।
के रोग लिएर बाँचेछु हे भगवान। छोरीलाई साह्रै दुःख दिएँ। सानी छँदा आमा खसिन्, अहिले पनि त केही गर्नै सकेका छैन मैले। कति सहनशील छे, त्यत्रो भ्याइ नभ्याइ काम गर्नुपर्दा पनि एक वचन झर्केर बोल्दिनँ र तिहार अल्छी मान्दिनँ। धन्य धन्य छे मेरी छोरी।
ओहो बुवा, के गर्नुभएको यो? सकि नसकी यत्रो करुवा उठाएर मुख धुनुहुन्छ? आफ्नो शरीरले सक्नेभन्दा बढी परिश्रम गर्न हुँदैन, फेरि रोग दोहोऱ्यो भने नराम्रो हुन्छ।
कति चिन्ता लिन्छु छोरी मेरो। यो त मेरो पुरानै रोग हो बा।
होइन बुवा, यो निको नहुने रोग होइन। औषधि गरेमा अरू मामुली रोग सरह यो टिबी पनि निको हुन्छ।
खोइ नानी खोइ, तिमी त्यसो भन्छौ नि। हाम्रो जमानामा त ए टिभी भयो कि ढोकामा यमराज उभिए जत्तिकै हुन्छ, रुवाबासी चल्छ नानी। फेरि मैले औषधि खाएको पनि त धेरै भइसक्यो नि। कतिपल्ट अस्पताल गएर एक्सरे गरिसकेँ, तर
1.5 वर्ष त हो नि बुवा, तपाईँले औषधि खानुभएको 16 महिना भइसक्यो, अब 2 महिना मात्र बाँकी छ। अस्तिको एक्सरेमा डाक्टर साहबले केही पनि छैन, अब निको हुन्छ भन्नुभएको छ। अब 2 महिना झर्को नमानी औषधि खानुस्, त्यसपछि त मेरो बुवा स्वस्थ।
छोरी त आज खुसी छेस जस्तै लाग्यो नि मलाई।
हो बुवा, म साह्रै खुसी छु। अब 2 महिनापछि त बुवालाई निको भइहाल्छ नि।
जे होस्, मेरो लागि ठुलो दुःख सहिस छोरी भएर पनि मेरो लागि छोरो जत्तिकै लाग्छ। पत्रिका बेच्न जान्छस् फेरि छिमेकीहरूको यताउतिको काम समेत गरिदिन्छस्। कति दुःख गर्छस् बा, कति दुःख गर्छस्।
तपाईँ किन दुःख मान्नुहुन्छ बुवा? के मैले नजाति काम गरेर?
त्यो त होइन बा, कसले भन्छ नजाति काम तैँले गरिस् भनेर। यसपालि त एसएलसी दिने भइस्, तर तेरो लागि मैले राम्ररी पढ्ने समय पनि दिन सकिनँ छोरी। यो छाती दुखेर आउँछ बा, पश्चाताप लाग्छ मलाई।
दुःख नमान्नुहोस् बुवा, मैले पढ्ने गरेकै छु नि, यसपालि पनि मैले पास गर्छु, दुःख नमान्नुहोस्।
तेरो इच्छा सधैँ पुरा होस्, भगवान्ले पुरा गरिदिउन्।
भइगयो बुवा, एकछिन आराम गर्नुहोस्। बुवा बुवा, औषधि खाने बेला भयो, उठ्नुहोस् न।
बेला भयो र।
उठ्नुहोस् बुवा, भइसक्यो। बुवा, अब म स्कुल जान्छु है।
लौ छोरी, ल चाँडै फर्किनु है।
May I come in sir?
May I come in sir? के स्कुल आउने समय यही हो? हिजो मैले के भनेको थिएँ?
माफ गर्नुहोस् सर।
माफ गर्नुहोस्। के यो दाल भात हो सधैँ थप्नलाई? जाँच कहिले याद छ कि छैन? यस्तै हो भने भोलिदेखि स्कुल नआए पनि हुन्छ।
सर।
तिमी नराम्रो सङ्गतमा परिसक्यौ। यस स्कुलको लागि काम नलाग्ने भइसक्यौ तिमी। केही वर्ष अघिदेखि यो स्कुलले यस पालाको एसएलसी परीक्षामा उत्कृष्ट नतिजा तिमीले ल्याउला भन्ने कत्रो आशा राखेको थियो, तर त्यो सब अपुरै भयो। अब
होइन सर।
चुप लाग। चेतावनी दिँदा दिँदै पनि बारम्बार भुल दोहोऱ्याउनेलाई माफ हुन्न। त्यसैले आज यसको सजाय भोग्नै पर्छ।
हुन्छ सर, म आफूले गरेको भुलको लागि सजाय भोग्न तयार छु।
उसो भए यो स्कुलको तिनै तल्लाका सम्पूर्ण बरन्डा, भर्याङ, सरस्वतीको मन्दिरको वरिपरि सबै ठाउँमा तिमीले सफा गर्नुपर्छ। तर याद राख, सफा गर्दा धुलो नउड्ने गरी गर्नुपर्छ।
हस् सर, म यसै गर्छु। पाले दाइ, पाले दाइ,
के काम पर्यो नानी कुन्नी? तिमी त दौड्दै दौड्दै आयो।
केही पनि होइन, मलाई एकछिन कुचो र च्वापी दिनुहोस् न। पानी राख्ने भाँडो पनि दिनुहोस्।
आज के भयो नानीलाई? चाबी पनि भन्छ, कुचो पनि भन्छ, पढ्न आएको नानी के के भन्छ, के के भन्छ।
छिटो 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 दिनुहोस् न,
पख पख नानी, म ल्याइदिन्छ। के रे? कुचो, चाबी, पानीको भाँडो म ल्याइदिन्छ।
छिटो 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 ल्याइदिनुहोस् पाले दाइ।
ल, सबैले राम्रोसँग ध्यान देऊ है। यो व्याकरण एकदम महत्त्वपूर्ण छ, तर तिमीहरूको किताबमा चाहिँ छैन नि यो।
सर, एसएलसीमा यो प्रश्न आएको कहिले देखिँदैन।
तैपनि यो महत्त्वपूर्ण छ। यसपालि आयो भने के गर्छौ तिमी? पद सङ्गति। ल हेर, सबभन्दा पहिला पद सङ्गतिको परिभाषा बुझ्नुपर्छ। कर्ता र क्रिया, नाम र सर्वनाम, विशेषण र विशेष्यको लिङ्ग, वचन, पुरुषमा मिल्दोपन हुनलाई पद सङ्गति भनिन्छ। ल ल बुझ है त। अब यसैलाई उदाहरणद्वारा बुझौँ। रामले भात खान्छ। यहाँ राम एक वचन, पुलिङ्ग, तृतीय पुरुष हो। यस अनुसार यहाँ क्रियापद पनि छ। राम भात खान्छ, ऊ घर जान्छ। यहाँ पुलिङ्ग राम भए अनुसार सर्वनाम ऊ पनि पुलिङ्ग छ। दुवै तृतीय पुरुष भएकोले दुवैमा क्रियापद एउटै छ। हेर, उही छ, छ कि छैन?
छ सर।
ओ, अब सीता भात खान्छे, ऊ घर जान्छ। हेर है, यी वाक्यहरूमा पुरुष र वचन एउटै छ, तर पहिलो वाक्य स्त्रीलिङ्ग र दोस्रो पुलिङ्ग भएकोले पुरुष र वचन उही भएर पनि क्रियापदमा फरक छन्। छन् कि छैनन्? खान्छे, जान्छ। यस प्रकार पदहरूको मेललाई पद सङ्गति भनिन्छ। बुझ्यौ कि बुझेनौ त तिमीहरूले? ओहो, छुट्टी हुने बेला पनि भइसकेछ। एउटा कुरा, आज पढाएको यो पाठ कसैले पनि कुञ्जिनीलाई सिकाइदियो भने उसले नराम्रो सजाय भोग्नुपर्छ। जसले भुल गर्छ उसलाई सजाय दिनुपर्छ।
आज त सरले मार्कसिट ल्याउनु हुन्छ होला।
अँ साँच्चै, मैले त बिर्सेको, को पहिले हुने होला?
अन्तिम परीक्षा होइन क्यारे, पहिला दोस्राको के मतलब?
तैपनि नि, परीक्षा जस्तो कुरा कसैले कसैलाई देखाएर लेख्ने होइन। कापी नजाचिकन के थाहा हुन्छ र?
जो पहिला भए पनि कुञ्जनी त यसपालि पहिला हुँदिनन्।
तिमीहरूको कुरा सुनेर पनि मलाई अचम्म लाग्छ।
अँ, त्यस्तो विधि बिग्रिसकेको मान्छे पनि के पहिला हुनु नि?
कुञ्जनी कसरी बिग्रेकी छिन्? मलाई त उनी बिग्रे जस्तो लाग्दैन। हुन त पहिलो नेपाली पिरियडमा समयमा आउँदिनन्, अरू पिरियडहरूमा त सधैँ बसेकै छिन्। अर्को शुक्रबारको अतिरिक्त क्रियाकलापमा भाग लिन छोडिन्। के त्यति हुँदैमा उनी बिग्रेकी हुन्छन्?
नबिग्रेकी भए अस्ति कुमुद सरले भोलिको पाठ महत्त्वपूर्ण छ, समयमा आउनु भन्नु हुँदा हुँदै पनि किन ढिला आइन् त?
यही त भनेको, उनी किन ढिलो आइन्? के यो हामीले सोध्नुपर्ने कुरा होइन र? मलाई त उनी बिग्रेको होइन, बरु कुनै बाध्यताले घेरे जस्तो लाग्छ।
ल ऊ सर आउनुभयो। नमस्ते सर।
नमस्ते
नमस्ते नमस्ते।
सर, आज त रिजल्ट सुनाउने होइन?
हो, तिमीहरू निकै हतारिया जस्तो छौ नि। यो दोस्रो त्रैमासिक परीक्षामा पनि तिमीहरू सबैले राम्रो गरेका छौ, खुसी लाग्यो। यसै गरी तिमीहरू सबैले राम्ररी पढ्दै जानुपर्छ। ल ल, रिजल्ट सुन है त। यो दोस्रो त्रैमासिक परीक्षामा सर्वश्रेष्ठ नतिजा ल्याउने छात्रा कुञ्जनी शर्मा। कुञ्जनी, तिमीलाई हेड सरले बोलाउनु भएको छ, जानु।
नमस्ते सर,
नमस्ते।
मलाई बोलाउनु भएको?
हो, यता आएर बस। गएको परीक्षा कस्तो थियो तिम्रो?
राम्रै थियो।
नेपाली नि?
राम्रै थियो सर।
नेपालीमा जति पनि प्रश्न आए ती सबै सिकाएको बेलामा तिमी कक्षामा थियौ त?
अरू बेलामा थिएँ, तर व्याकरण पद सङ्गति सिकाएको बेलामा थिइनँ।
त्यसको उत्तर पनि राम्रै लेखेछौ नि, होइन त?
हो सर।
कसरी लेख्यौ त? कसैले सिकाइदियो कि?
होइन सर, त्यस दिन कुमुद सरले मलाई स्कुल सफा गर्ने काम सुम्पिनु भएको थियो। उहाँले त्यो पाठ महत्त्वपूर्ण छ भन्नुभएकोले मैले सबभन्दा पहिला मेरो कक्षा कोठा बाहिर सफा गरेँ। सफा गर्दा मैले बीचबीचमा अडेर एकदम बिस्तारै सफा गरेँ, किनकि त्यसबेला मैले भित्र सरले पढाउनु भएको कुरा पनि सुनिरहेको थिएँ।
स्याबास कुञ्जनी, स्याबास। तिम्रो यही लगनशीलता र कर्तव्यपरायणताबाट नै गएको परीक्षामा पनि तिमी नै पहिला भयो। बधाई छ कुञ्जनी, बधाई छ।
धन्यवाद सर।
तिमी पहिलादेखि नै उत्तिकै लगनशील छेउ, तर अहिले यो कक्षा 10 मा आएर भने तिमीमा निकै परिवर्तनहरू आए। यस्तो किन? कुन दुष्टले तिमीलाई बिगार्न खोज्यो? कुन दुष्टले कुञ्जनी?
होइन सर, आजसम्म मलाई कसैले पनि बिगार्न खोजेको छैन र मलाई पक्का विश्वास छ कि म कुसङ्गतमा पनि परेकी छैन।
अनि यस्तो परिवर्तन किन त?
त्यसै।
तिम्रो बुबा बिरामी हुनुभएकोले तिमी अबेर आउँछौ रे, हो?
होइन सर।
साँचो बोल कुञ्जनी, साँचो। के हो सत्य?
हो सर, बुवालाई केही समय अघिदेखि टिबी भएको छ।
टिभी?
हो सर, अहिले निको भइसक्यो भने पनि हुन्छ, तर औषधि खाने म्याद अझै बाँकी छ। केही महिना पहिला अस्पताल लग्दा डाक्टरले औषधि खाने समय फेरिदिएकोले 10 बजे औषधि खुवाएर स्कुल आउँदा केही ढिला हुन्छ सर।
स्याबास कुञ्जनी, स्याबास। तिम्रो कर्तव्यपरायणताको कुरा सुनेर हामी एकदम खुसी छौँ, बुझ्यौ कुञ्जनी?
निको भइसकेको भए उहाँ आफैले पनि औषधि खान सक्नुहुन्छ होला नि।
सक्नुहुन्छ सर, तर घरमा बुबा र म बाहेक कोही छैन। घरमा कोही पनि नहुनु, त्यसमाथि टिबी रोग लिएर बाँच्नु परेकोले बुबा दुखित हुनुहुन्छ। वर्तमान र विगतका कुरा सम्झेर आँसु बहाउनुहुन्छ। यस बेला उहाँको लागि औषधिभन्दा धैर्यको आवश्यकता पर्दछ। त्यसैले कुनै काम गर्नु अघि सम्झाइ बुझाइ गर्नुपर्दछ।
कुरा सुन्दै जाँदा पश्चाताप लागेर आउँछ मलाई त।
तपाईँलाई त के, तपाईँलाई भन्दा बढ्ता पश्चाताप मलाई लाग्छ। तपाईँ खालि सल्लाह दिनुहुन्छ, त्यसलाई व्यवहारमा उतार्न मलाई गाह्रो हुन्छ। अस्ति पनि मैले आफू कठोर बनेर कुञ्जनीलाई सजाय सुनाएँ। सजायलाई सहस्र स्वीकार गर्दा मलाई पश्चाताप लाग्यो।
यसका लागि म तपाईँप्रति आभारी छु कुमुदजी। यो त हामी सबैको कर्तव्य हो। कुनै पनि शिक्षक शिक्षिकाहरूको कर्तव्य विद्यार्थीहरूलाई पढाउनु मात्र होइन, बिग्रेका विद्यार्थीहरूलाई सपार्नु पनि हो। हेर कुञ्जनी, तिमी कतिको लगनशील विद्यार्थी हौ भन्ने कुरा त हामीलाई पहिले नै थाहा छ, होइन त?
त्यो त हो।
तर 10 कक्षामा आइपुग्दा तिमीमा आएको परिवर्तनलाई कुसङ्गतमा लागेको सोच्यौँ र तिमीलाई सपार्न हामीले नाटक रच्यौँ, जसले गर्दा तिमीले अनेकौँ सजाय पायौ। तर त्यो कुनै वास्तविकता होइन, केवल नाटक हो, नाटक। तर तिमी कुसङ्गतमा लागेकी रहेनछौ, खुसी लाग्यो। तिम्रो लगनशीलता, कर्तव्यपरायणता सधैँ कायम रहोस्, शुभकामना छ। जाऊ अब कक्षामा जाऊ, राम्ररी पढ, पढ्दै जाऊ, नाम कमाऊ। जाऊ कुञ्जिनी, जाऊ कक्षामा जाऊ।
धन्यवाद सर, म हरदम कोसिस गर्नेछु।
त भाइ बहिनी हो, कर्तव्य परायण कुञ्जिनी शीर्षकको नाटक हामी सुन्दै थियौँ। स्मारिका श्रेष्ठले लेख्नुभएको यस नाटकमा भाग लिने कलाकारहरू हुनुहुन्थ्यो बासुदेव मुनाल, प्रभात विजयानन्द, प्रदिप खनाल, पुरुषोत्तम पोखरेल, पुष्प गिरी, शिशिर शर्मा र सुमन ढकाल। अनि नाटक रेकर्ड गर्ने प्राविधिक दाजु हुनुहुन्थ्यो रमेश भट्ट। नाटकको बारेमा आफ्नो प्रतिक्रिया हामीलाई अवश्य लेख। हाम्रो ठेगाना बालवाटिका कार्यक्रम, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, काठमाडौँ। अनि इमेल पहुँच भएका भाइ बहिनीहरूले इमेल मार्फत पनि हामीलाई पत्र लेख्न सक्छौ। यसको लागि हाम्रो इमेल टिप program@radionepal.gov.np, program@radionepal.gov.np। लौ त अब आजको बालवाटिका कार्यक्रम यही पुरा हुन्छ। आजको लागि बालवाटिका कार्यक्रमबाट प्रविधितर्फकी दिदी राधिका ओझा र यो दाजु तारा वस्तीलाई पनि बिदा देऊ। भोलिको बालवाटिका कार्यक्रममा फेरि भेटौँला। रेडियो नेपाल सुन्दै गर।
जय।